नमस्कार, म घनश्याम पाण्डे। म यति बेला आदरणीय दर्शकवृन्द पोखराको सेती पुल निर्माणाधीन रहेको सेती पुलमा छु। सेती पुल निर्माणाधीन अवस्थामा छ। यसको म्याद थप गरिएको छ र फागुन 21 गते यसको म्याद थप गरिएको छ त्यति बेलासम्म र दुईवटा पुल यहाँ निर्माण हुँदैछ। दुईवटा मध्ये एउटा पुलको प्रगति चाहिँ भइरहेको छ र यो पुलमा अब डेक स्ल्याब ढलान यही मौसमले साथ दियो भने साउन 15 सम्म ढलान हुन्छ भन्ने निर्माण कम्पनीले जनाएको छ। र यो पुल अन्य पुलभन्दा फरक खालको पुल हो। यो पोखराको सिग्नेचर ब्रिज हो र एउटाको सिग्नेचर अर्को सिग्नेचर मिल्दैन अर्कोसँग, त्यस्तै किसिमको पुल हो र अन्य पुलसँग नमिल्ने पनि भनिएको छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ ढिलाइ के कारणले भइरहेको छ र कहिलेसम्म सम्पन्न होला, यो एउटा पुलको बारेमा छलफल गर्छौँ। यसै गरेर समस्याहरू के के थिए, समाधानहरू के के भयो लगायतका बारेमा पनि हामी कुराकानी गर्छौँ। अहिले तत्कालको समस्या के कारणले चाहिँ अलि ढिलाइ हुन गयो, किनकि वैशाखसम्म यो निर्माण गर्ने भनिएको थियो, एउटा पुल चाहिँ वैशाखसम्म चाहिँ रेडी हुन्छ भनिएको थियो, तर किन हुन सकेन लगायतका थुप्रै विषयमा हामी निर्माण पक्षका सुदर्शन देवकोटाज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग गरिएको कुराकानी पनि आजको यस भिडियोमा समावेश गर्दैछौँ।
नमस्कार, म सुदर्शन देवकोटा, रसुवा कन्स्ट्रक्सन कम्पनी। अहिले पोखरा स्थित सेती नदीमा पुल बनाइरहेका छौँ र मैले यो कन्ट्र्याक्ट अनुसारको दुईवटा पुल बन्नुपर्ने थियो। दुईवटा पुलमध्ये डाउन स्ट्रिमको पुलको चाहिँ अहिले निर्माण सम्पन्न अहिले अगाडि बढिरहेको छ र सुपर स्ट्रक्चरको काममा मेन गर्डर, क्रस गर्डरहरूको काम सम्पन्न भइसकेको छ र अब हामी डेक स्ल्याबको तयारीमा छौँ। अब अहिले विभिन्न कारणहरूले अलिकति डिले हुन गयो। अब मूल्य वृद्धि अस्वाभाविक रूपमा बढ्न गयो। अब यो मध्यपश्चिमको वारको कारणहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि निर्माण सामग्रीहरू थप हामीले खरिद गरेर लिएर आउने नलिएर आउने, राज्यले कम्पेन्सेसन दिने नदिने भन्ने कुराहरूमै दुविधा भएर पछिल्लो समय चाहिँ केही हामीले रोकिन गएको थियो। फेरि अहिले हामीले चाहिँ काम सुचारू गरेका छौँ, मान्छे म्यानपावरहरू बढाएका छौँ, सामानहरू झार्दैछौँ र अब यो तल्लो पुलको हकमा चाहिँ हामी दसैँसम्ममा निर्माण सम्पन्न गरेर गाडी गुडाउने अवस्थामा पुग्छौँ भन्ने आशामा छौँ। र त्यसको लगत्तै अब यो एक महिना बर्खा पछाडि उपल्लो पुलको हकमा पनि यो पब्लिक समस्याहरू थिए, तिनीहरूलाई समाधान भयो भन्ने आयोजनाबाट चाहिँ जानकारी प्राप्त भएको छ। अब हामी यो बर्खा पछाडि तुरुन्तै उपल्लो पुल पनि सुरु गरेर काम अगाडि बढाउने तत्परमा छौँ।
यो डाउन साइडमा यो पुलमा चाहिँ के के काम बाँकी छ अब?
अब यहाँ देखिरहनु भएको छ, अब हामीले यो डेक स्ल्याब भन्छ, हाम्रो मेन गाडी गुड्ने डेक स्ल्याबको ढलान बाँकी छ र त्यो टावरको थप ढलान अब बाँकी रहेको 8 मिटर ढलान सकियो, 8 मिटर बाँकी रहेको काम ढलान गर्नु बाँकी छ। टावरको हकमा, चारवटा टावरको हकमा र यो डेक स्ल्याबको काम बाँकी छ। यति सम्पूर्ण भइसकेपछि हाम्रो स्टे केबलको यो पाइप जुन देखिरहनु भएको छ, यो पाइपभित्र प्रत्येक पाइपभित्र 35वटा स्ट्यान्ड बस्छ। त्यो स्ट्यान्डलाई चाहिँ हामीले फाइनली चाहिँ स्ट्रेसिङ गर्नुपर्ने हुन्छ। त्यो सबै स्ट्रेसिङ गरिसकेपछि चाहिँ हाम्रो पुल गाडी गुड्नको लागि रेडी हुन्छ। र अब पहिला चाहिँ हाम्रो अहिलेको फोकस भनेकै डेक स्ल्याब, जुन गाडी गुड्ने स्ल्याब तयार गर्ने र टावरको कङ्क्रिट सम्पन्न गर्ने हाम्रो मेन फोकसै त्यसैमा रहन्छ।
अन्य पुलभन्दा फरक पुल हो यो, फेरि यो सिग्नेचर ब्रिज हो भनेर पनि भनिन्छ, के के अर्थमा फरक छ सर?
नितान्त यो अन्य पुलहरूभन्दा धेरै फरक छ। अब अहिले नर्मली हजुरहरूले देख्दाखेरि नै यत्रो यत्रो यो पाइपहरू राखेको देखिन्छ, यो के का लागि राखेको होला, के होला भन्ने जो जनमानसमा अन्यल जस्तो लाग्छ। तर यो भित्र चाहिँ पछि हामीले तारहरू राख्छौँ। चिसापानी कर्णालीमा भए जस्तै एक साइडमा जुन केबल थियो भने यहाँ चाहिँ चारवटै टावरहरूमा केबल हुन्छ, केबल स्ट्यान्डहरू हुन्छ। त्यसले लगभग केबल स्टे जस्तो देखिन्छ र यो अन्य नेपालमा बनिरहेका पुलहरूभन्दा टोटल्ली फरक छ। त्यसैले एकको सिग्नेचर अर्कोको मिल्दैन भने जस्तै कतैबाट कपी गरिएको होइन, यो नितान्त फरक किसिमको सिग्नेचर पुल हो।
अब केही समस्याहरू थिए, जस्तो पछिल्लो क्रममा त थपिएका समस्या हजुरले भन्नुभयो, अगाडि यहीँको यो सोसल इस्युहरू पनि थियो नि?
थियो सर। अब नितान्त यहाँ अब हजुरले यहाँ हामीले पुल निर्माण गर्नको लागि सुरु गर्दै गर्दा यहाँका नर्सरीहरू, स्थानीय घर टहराहरू पनि थिए, पारिपट्टि पनि घर टहराहरू थिए। अब प्रशासनै लगाएर चाहिँ कम्पेन्सेसन दिएर उहाँहरूलाई चाहिँ विस्थापित गर्नु परेको अवस्था थियो पारिपट्टिको हकमा। ती यावत समस्याहरूलाई समाधान गरेर खालि पुलको काम हामीले सुचारू गरेका छौँ। अहिले तल्लो पुलको हकमा खासै केही समस्या छैन। पारिपट्टिको हकमा अझै बत्तीका पोलहरू, खानेपानीका पाइपहरू अझै सरेका छैनन्। तर यो पुल निर्माण गर्नको लागि चाहिँ तल्लो पुलमा कुनै पनि समस्या छैन। अब माथिल्लो पुलको हकमा चाहिँ अब ती घरहरूले पब्लिक समस्याहरू चाहिँ अब थिए, ती घरहरूले बाटो हामीलाई प्रत्येक घर घरमा जाने बाटो चाहियो भनेर विरोध गर्नुभएको थियो, स्वाभाविक पनि हो। र अहिले चाहिँ समस्या समाधान भएको छ। हामी घर भत्काएर चाहिँ आयोजनालाई चाहिँ एक्सेस दिन्छौँ भन्नुभएको छ भन्ने सुन्न आएको छ। अब हामी 2 महिना पछाडि काम सुरु गरिहाल्छौँ, त्यस पछाडि के रहेछ बुझ्छौँ।
अब यही पुलसँगै एप्रोच सडकको कुरा छ।
एप्रोच सडकको हकमा चाहिँ हाम्रो 200 मिटर यो साइडमा र 250 मिटर त्यो पृथ्वी चोक साइडमा छ एप्रोच रोड। अब अहिले हामीले भएको एक्जिस्टिङ ट्र्याक चाहिँ राम्रै भएको कारणले अहिले त्यसलाई नखोतलिहालौँ भनेर खोतलेको छैन। मेन ब्रिज बनिसकेपछि ब्रिज सँगसँगै प्यारलली एप्रोच रोड पनि गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ।
हस्, thank you sir. आदरणीय दर्शकवृन्द, अब पुल पछाडि हामी तपाईँ धेरैलाई चासोको विषय रहेको पोखराको बस पार्कतर्फ लिएर जाँदैछौँ। पोखराको बस पार्क अहिलेको ताजा अवस्था के छ? पोखरा बस पार्कको 205 रोपनी मध्ये बस पार्क खुम्चिँदै खुम्चिँदै गएर 26 रोपनीमा आइपुगेको थियो र अब 205 रोपनीमै बस पार्क बन्नुपर्छ भन्ने आवाज उठिरहेको छ। त्यसमध्ये पृथ्वी राजमार्गले काटेको बाहेक 187 रोपनीमा बस पार्क निर्माण हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ र लाल पूर्जा भएका जग्गाहरूमा डोजर लगाएर अहिले त्यहाँको त्यो जुन भौतिक संरचना थियो सबै हटाएर सम्भाउने काम भइसकेको छ। आज हामी तपाईँलाई तीनवटा कुरा, एउटा सेती पुल, अर्को पोखरा बस पार्क र यसै गरेर बाटोको पनि हामी दृश्य देखाउँदैछौँ। अहिलेसम्म के के भइरहेको छ त्यो बारेमा तपाईँलाई अपडेट गराउँदैछ। यो ताजा दृश्य तपाईँले देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यति बेला गाडीहरू, अन्य गाडीहरू पनि पार्किङ गर्न थालिसकेको अवस्था छ। यहाँ पहिला कस्तो थियो तपाईँले देखिसक्नु भएको छ भने अहिले यस्तो अवस्था छ। यो पोखरा बस पार्कको ताजा दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ धेरै टहराहरू थिए, ती टहराहरू सबै भत्काइसकेको अवस्था छ, हटाइसकेको अवस्था छ। र उता वास्तुला कम्प्लेक्स तपाईँले देख्नुहुन्थ्यो, वास्तुला कम्प्लेक्स पनि टोटल्ली हटिसकेको अवस्था छ र केही भौतिक संरचना भनौँ त्यो भत्काएका भग्नावशेषहरू त्यहाँ अझै बाँकी छन्, सम्माइसकेको अवस्था छैन। त्यो पनि त्यहाँ केही फलामहरू निकाल्ने क्रम जारी छ, केही दिनमा त्यो पनि क्लियर हुनेछ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई यो बस पार्कको दृश्य देखाइरहेका छौँ। सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको भने यति बेला त्यहाँ छानबिन हुँदैछ। छानबिन भइसके पछाडि मात्रै उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने र कतिलाई व्यवस्थापन गर्न पर्ने हो त्यसमा महानगर तयारी अवस्थामा छ भनेर पोखरा महानगरले जनाएको छ। त्यो जानकारी पनि हामीले तपाईँलाई गरायौँ। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले पोखराको विशेष गरेर इस्युहरूलाई तपाईँ माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। विकास निर्माणका कुरालाई पनि जोडिरहेका छौँ र संस्कृतिलाई पनि जोडिरहेका छौँ, पर्यटनलाई जोडिरहेका छौँ, खेलकुदलाई पनि जोडिरहेका छौँ र कहिलेकाहीँ पोलिटिकल इस्युहरूलाई पनि हामी यस च्यानलमा जोड्दै आइरहेका छौँ। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी अनुरोध गर्छौँ, तपाईँ हामी सँगै यात्रामा छौँ। यहाँ के के भइरहेको छ हामी पल पलको अपडेट, छिनछिनको अपडेट तपाईँ माझमा गराउँदै आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले पोखरा बस पार्कको कुरालाई जोड्यौँ। तपाईँले यहाँ हेरिरहनु भएको छ। पहिलेको पोखरा बस पार्क पनि हामीले तपाईँलाई देखाएका थियौँ र अहिलेको ताजा दृश्य पनि देखाएका छौँ र पछिको दृश्य पनि अवश्य पनि हामी तपाईँ माझमा लिएर आउनेछौँ। अब हाम्रो यात्रा रहनेछ। यहाँ जुन मैले केही दिन पहिला पनि भनेको थिएँ, यो पृथ्वी हाइवे अन्तर्गत पोखरा मुगलिन सडक अन्तर्गत पर्ने यो हामी यति बेला शिवचोकनेर आइपुगेका छौँ। यो सेफ्टी बेरियर चाहिँ रोड सेफ्टी बेरियर लगाइसकेको अवस्था छ। यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
हामीले पहिला पनि भनेका थियौँ तपाईँलाई, यो ठाउँमा धेरै दुर्घटनाहरू भइरहेको छ भनेर। अझै चाउथे ओह्रालो साइडमा काम बाँकी नै छ। त्यहाँ पनि चाउथे चोक नजिकै त्यहाँ नालामा पनि त्यहाँ दुर्घटना भइरहेको थियो। हामीले त्यो पनि तपाईँ माझमा पहिले भनेका थियौँ। र यो साइडहरूमा पनि रातको समयमा एक्सिडेन्टहरू अलि बढी भएको थियो। त्यस कारणले सेफ्टी बेरियरहरू हाल्न सुरु भइसकेको अवस्था छ। आज दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हामी यति बेला औद्योगिक क्षेत्र गेट अगाडि आइपुगेका छौँ र हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि बढ्दैछौँ। सर्भिस लेनको कुरा पनि हामीले तपाईँलाई अपडेट गराइरहेका छौँ। सर्भिस लेनमा यहाँ चाहिँ यति बेला भनौँ बेस हालिएको छ। सबै ठाउँमा बेस हालिसकेको अवस्था छैन। यो अहिले देखाएको दृश्यमा चाहिँ तपाईँ यहाँ चाहिँ बेस हालिसकेको अवस्था छ, बेस रेडी छ। आदरणीय दर्शकवृन्द, हाम्रो यात्रा आज चाउथेसम्म रहनेछ, चाउथे ओह्रालोसम्म। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्भिस लेनको कामहरू बाँकी छन्। अब अन्य कामको बारेमा त मैले तपाईँलाई भनिरहनु परेन। यो पिच भने यहाँ सेकेन्ड लेयरको पनि पिच सम्पन्न भइसकेको अवस्था छ 4 लेनमा भने। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। हामी चाउथे ओह्रालोतर्फ अगाडि बढिरहेका छौँ। किनकि विजयपुरतर्फको काम बाँकी छ, त्यस कारणले यो बाटो चाहिँ टुवे नै सञ्चालन भइरहेको छ। फेरि झट्ट तपाईँले हेर्दाखेरि तपाईँ रङ साइड हिँडिरहनु भएको छ भन्ने पनि हुनसक्छ। आदरणीय दर्शकवृन्द, उता बाटो निर्माणकै अवस्थामा छ, त्यस कारणले हामीले यो बाटो प्रयोग गरिरहेका छौँ। हामी चाउथे ओह्रालोसम्म तपाईँलाई यात्रा गराउँछौँ भन्ने मैले अगाडि नै भनिसकेको छु। सर्भिस लेनका कामहरू बाँकी छन् भनेर पनि मैले तपाईँलाई भनिसकेको छु। आदरणीय दर्शकवृन्द, निर्माणाधीनकै अवस्थामा रहेको हुनाले गाडीहरू कताबाट आउँछ थाहा नहुने अवस्था छ, फाइनल्ली भइसकेको छैन। यस्तो बेलामा एक्सिडेन्ट पनि धेरै हुने गरेको छ। ड्राइभ गर्दाखेरि एकदमै सतर्क भएर अलिक केयर गरेर ड्राइभ गर्नुहोला, हामी अनुरोध गर्छौँ सबैको लागि। हामी यति बेला चाउथे चोकमै आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी चाउथे ओह्रालोमा आइपुगेका छौँ। चाउथे ओह्रालोको दृश्य यस्तो देखिएको छ। घुम्ती घुम्ती रोड भने जस्तै तपाईँ चाउथे ओह्रालोमा पनि निकै टर्निङ देख्नुहुन्छ। पुल नजिक पनि टर्निङ छ। यसै गरेर चाउथे चोक पुग्नको यो टर्निङ, समावेशी चोक नेरको टर्निङ पनि एकदमै टर्निङ बनेको छ। यहाँ चाहिँ ठुलो टर्निङ बनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। अर्को भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। तपाईँ भने GS news Pokhara हेर्दै गर्नुहोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।